वीरगञ्ज कृषि औजार कारखाना जाँदैछौँ होइन।
हजुर हजुर।
अब यसो हामी जस्ट आज चाहिँ यसो व्यक्तिगत रूपमा जाँदैछौँ। पछि वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ भनेर हेर्न चाहेका छन् होइन। अब त्यो चाहनालाई कसरी चाहिँ सरलीकरण गर्न सकिन्छ भन्ने खालको सोचमा छु क्या म चाहिँ। किनभने आज चाहिँ अब यसो खासमा हामीहरू ट्रायलको लागि मात्रै गएको हो क्या। अब हामीहरू समूहगत संस्थागत भ्रमण बाँकी नै छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फो। डाक्टर महाबिर पुन आफ्नो आत्मकथा किताब बेच्नको लागि चाहिँ देश दौडामा हुनुहुन्छ। वीरगञ्जमा पुनः सञ्चालन गर्नको निमित्त कृषि औजार कारखाना कस्तो छ त भन्ने विषयमा हेर्नको लागि सबैजनालाई चाहिँ चासोको विषय छ। त्यो चासोको विषय मेटाउनका लागि आज म त्यसतर्फ जाँदैछु।
पर्दैन भन्छ खोल्नु अगाडि।
ल, good morning, good morning, good morning.
गुड मर्निङ हजुर, good morning.
ल,
अब हामी जाँदैछौँ।
हामी कतापट्टि हो सर? ल दर्शकवृन्द, यति बेला समीरजी, ल शुभ बिहानी।
ल शुभ बिहानी।
हाम्रो कहाँसम्मको यात्रा फेरि एकचोटि भन्नु।
आज वीरगञ्ज कृषि औजार कारखाना जाँदैछौँ होइन।
हजुर हजुर
अब यसो हामी जस्ट आज चाहिँ यसो व्यक्तिगत रूपमा जाँदैछौँ। पछि समूहगत संस्थागत पनि होला अब
त्यो ढोका ठेलिदिनु न हजुर।
हजुर
भन्ने लागेको छ। अहिलेलाई चाहिँ अब हामी यसो के कस्तो छ त अवस्था होइन।
हजुर
अब वीरगञ्ज कृषि औजार कारखाना भ्रमणको लागि चाहिँ अब पूर्व तयारी गर्नलाई जाँदैछौँ। खासमा हेर्ने एकचोटि हामी त्यो गर्छौँ। अब धरानबाट धेरैजना जान्छन् होइन, त्यसको लागि तयारी गर्दैछौँ।
हजुर हजुर हजुर। हामी कतिजनाको समूहमा जाँदैछौँ अहिले?
समूहमा नि आज त व्यक्तिगत यसो हामी 14-15 जना जान्छ।
व्यक्तिगत हिसाबमा 14-15 जना जाँदैछौँ।
हो,
हाम्रो कतापट्टि होला?
यता यहाँ अगाडि तपाईँहरू म अगाडि पालै पालो च्यात्त पारेर।
अगाडि हो। ल ल ल है त। ओहो, ए गजबको टिम हुँदो रहेछ थैट तेरिका। ओहो हो हो हो, यो ब्यागलाई हामी कहाँ राख्न सक्छौँ?
हामी पछाडि यहाँ सिटमा झुन्डाउन सक्छौँ यहाँ।
हो र, यो सिटमा राखिदिउँ न त। ल
ल यता यतै ल्याऊ भन्नु पछाडि लास्टमा राख।
ल
यहाँ बस्छु, मलाई निन्द्रा लागेको छ
ल ल ल
पालै पालो बस्नु।
अहिले
ल। फाइनल्ली दर्शकवृन्द, यति बेला हामी भने गाडीमा चढिसकेका छौँ। अब भने चाहिँ हामी यहाँबाट मुभ हुनेछौँ र पछाडि साथीहरू उन्मुख भइराखेका छौँ भने गजबको खुसी मुद्रामा पनि हामी सबैजनालाई यति बेला हामी देखिरहेका छौँ। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी बराक्षेत्र नगरपालिकाबाट चाहिँ नि हामी
कोशी ब्रिज आइपुग्यो, कोशी ब्रिज।
उदयपुर जिल्लातर्फ चाहिँ यति बेला हामी गइरहेका छौँ दर्शक महानुभाव। र हामी यति बेला यो सप्तकोशीको पुल ब्रिजबाट चाहिँ क्रसिङ हुँदैछौँ दर्शक महानुभाव।
साथीहरू ल
हामी अब भने चाहिँ सुनसरीबाट चाहिँ सिधै उदयपुर जिल्ला
अब हामी उदयपुर
छिर्दैछौँ दर्शक महानुभाव। सप्तकोशी अँधेरोमा केही देखिने अवस्था छैन।
चार्ज गर्न आइपुग्यो।
ल, सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला उदयपुर जिल्लाको यो गाईघाट भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। र हाम्रो चाहिँ विशेष गरी यो इभी गाडी रहेको कारणले गर्दाखेरि एकैछिन हामीले यहाँ चार्जिङ स्टेसनमा चार्ज गर्नुपर्ने भएको हुनाले गर्दा केही समय यति बेला हामी यहाँ छौँ भने विशेष गरेर हामी धरानबाट चाहिँ 4 बजे हिँडेका थियौँ भनेदेखि यति बेला ठ्याक्कै गाईघाट पश्चिमपट्टिको रहेको नजिकै यो चार्जिङ स्टेसनमा आउँदै गर्दा 6 बजेको छ दर्शक महानुभाव। यति बेला हामीसँग हुनुहुन्छ समीर तामाङ। हामी सँगै यति बेला वीरगञ्जको कृषि औजार कारखानातर्फ चाहिँ उन्मुख भइराखेका छौँ। कतिको उत्साहित हुनुहुन्छ समीरजी?
एकदमै अब उत्साहित भन्दा पनि अब कसरी धेरैभन्दा धेरै धराने साथीहरूलाई होइन, धरानका अब सबै प्राय धेरैजना साथीहरू वीरगन्जको कृषि औजार कारखाना कस्तो छ भनेर हेर्न चाहेका छन् होइन। अब त्यो चाहनालाई कसरी चाहिँ सरलीकरण गर्न सकिन्छ भन्ने खालको सोचमा छु क्या म चाहिँ। किनभने आज चाहिँ अब यसो खासमा हामीहरू ट्रायलको लागि मात्रै गएको हो क्या। अब हामीहरू समूहगत संस्थागत भ्रमण बाँकी नै छ, किनभने यो चाहिँ आज हामीहरू 5-10 जना मान्छे यहाँ के व्यक्तिगत तरिकाले हाम्रो आफ्नो स्वेच्छाले व्यक्तिगत हिसाबले गइरहेका छौँ। संस्थागत हिसाबले हामीहरू तपाईँको आह्वान गरेर तपाईँको लाने हामी तयारीमा छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा हामीले जस्ट ट्रायलको लागि हो। यो इलेक्ट्रिक भेहिकल अलिकति प्रयोग गरेर त्यहाँ जान सकियो भने अलिकति खर्च कमी हुने भन्ने हाम्रो केबी सरको कुरा आएछ। अनि अब हाम्रो धेरैजना जाँदैछन् समीरजी, एकचोटि गएर यसो 5-10 जना कतिजना हुन्छ गएर एकचोटि ट्रायल गरौँ, कहाँ कुन कुन ठाउँबाट कसरी जाने कस्तो गर्न सकिन्छ भनेर, र कति टाइम लाग्दो रहेछ। अब एकैचोटि लगेर फेरि पुरै हो भने समस्या हुन्छ। वान डे टुर एक दिनको भ्रमणकोले कतिको सक्सेस गर्न सकिन्छ भन्ने त्यो टार्गेटमा छु क्या। अनि यो सक्सेस भयो, यसले चाहिँ नि सठिक टाइम लिन सक्यो भने चाहिँ अनि त्यहाँबाट हामी अगाडि बढ्छौँ, त्यसरी हो।
पक्कै पनि धरानमा लामो समयसम्म डाक्टर महाबिर पुन धरानमा रहिन्जेलसम्म अनवरत रूपमा अहोरात्र खट्नुभयो तपाईँ होइन, खट्नु भएको छ।
हो हो
तपाईँको त्यो खटाइ अनुसार होइन त्यहाँ आउटपुट एकदमै राम्रो निक्लेको छ होइन।
हो हो।
अब वीरगञ्ज रहेको कृषि औजार कारखाना जानुपर्छ भन्ने चाहिँ खास यसको मूल
होइन, दाइले यसो भन्नुभएको छ क्या, भाइ यत्रो दुःख गर्यो यत्रो दुःख गर्यो, तिमी एकचोटि गएर हेर, धरानेलाई नै लैजाऊ भन्नुभएको छ क्या।
उहाँले
उहाँले नै। अब यत्रो गरेको उपलब्धि त लगभग 1 करोड 10 लाखभन्दा बेसी पैसा कलेक्सन भयो होइन। अनि धरानेले यत्रो धेरै योगदान गर्यो, अब धरानेले गएर उपलब्धि पनि हेर्नुपर्छ। त्यहाँ तपाईँको 15-16 प्रकारको कृषि औजारहरू तयारी भएको छ, कोदो रोप्ने, धान रोप्ने, मकै छोडाउने सबै मिसिनहरू त्यहाँ तयारी भइरहेछ होइन। गएर हेर्नु, एकचोटि विचार गर्नु, किनभने म चाहिँ अझै 4-5 महिना अझै घुम्छु, टाइम लाग्छ मलाई चाहिँ। तर अब यही मौकालाई पारेर तिमीले धरानबाट चाहिँ अब आज धरानीहरूलाई पनि लगेर भ्रमण गराउनुपर्छ भन्नुभएको छ। अनि एकचोटि जानु, पहिला पहिला हेर्नु आफूले, अनि त्यहाँबाट बिस्तारै त्यहाँबाट मिलाएर लानु भन्नुभएको छ कि। त्यही भएर चाहिँ खासमा आज हल्ला खल्ला केही नगरिकन खासै त्यसरी गएको कारण चाहिँ त्यो। अब हाम्रो त पुरै साथीहरू अभियन्ता साथीहरू छन्। अब यो सानो गाडी छ, अब एकजना दुईजना लाँदा हुँदैन, सबैजना लानु पर्यो होइन। अब कसो गरेर लाने भन्ने हो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ यो ट्रिपको हिसाबले कस्तो तरिकाले हुन्छ, अब सबैजना पनि समय भ्याउँदैन नि त, फेरि सबैजना समय भ्याउँछ भ्याउँदैन। त्यस कारणले गर्दा त्यसलाई चाहिँ कसरी सरलीकरण गर्न सकिन्छ भनेर 15-16 जना 20-25 जना कतिको लट हुन्छ, अलिक भयो भने 30 जनासम्मको होइन, दुईवटा गाडीसम्म भयो भने 30 जनासम्मको भ्रमण गराइयो भने अनि हेर्नुपर्छ कि, किनभने यो त एउटा ऐतिहासिक कुरा आएको छ। हेर्नुहोस्, 30-32 वर्षदेखि बन्द भएको, आज नेपाल नभएका तपाईँको फ्याक्ट्रीहरू कारखानाहरू हिजोको समयमा जति पनि दात्री संस्थाहरूले गरे, नेपाल सरकारले राजाहरूको पाला सबै कुराहरू बन्द गरे नि त। यो राजाहरूको पालामा बन्द भएको कृषि औजार कारखानाहरूलाई अरू अरू विभिन्न कारखानाहरू छन्, अब सबै विदेशबाट ल्याएर मात्रै चलाउने जुन प्रकारको परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहीँ आफ्नै देशमा उत्पादन गरौँ, आफ्नै देशमा अनुसन्धान खोज गरौँ होइन। त्यस्तो कुराहरू चाहिँ चट्ट छ। त्यो कारणले गर्दाखेरि चाहिँ एक हिसाबले अब सहज होस् भन्न खातिर चाहिँ हामीले अब यो भ्रमण गरेर धेरै कुराहरू सिक्नु पनि छ होइन। कसरी चलाएको छ, मेसिनहरू कस्तो छ, के छ। फेरि हामी धरान चाहिँ फेरि ट्रायलमा पनि छौँ, फेरि आफै पनि फ्याक्ट्री खोलिरहेका छौँ धरानले। अहिले बेसारको अब सञ्चालनमा आउन आँटेको छ, अब साबुन फ्याक्ट्रीहरूको कुराहरू आउँछ, त्यहाँ सिक्नुपर्छ, त्यहाँ गएर हेर्नुपर्छ, सबैले गएर हेरेर सिकेर चाहिँ जे होस् हामीले धेरै कुराहरू गर्न सक्ने भएकोले गर्दाखेरि चाहिँ कमसेकम त्यहाँ हामीहरू जानुपर्ने बेला हो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार, हामी चाहिँ आज धरानबाट वीरगञ्ज कृषि औजार कारखाना अध्ययन अवलोकन भ्रमणको लागि हाम्रो टोलीहरू जाँदैछौँ।
हाम्रो टोली भनेको चाहिँ मिसमासै टोली नै हो भने चाहिँ, तर विशेष गरी चाहिँ हामी यो धरानमा महावीर पुन पुस्तक बिक्रीमा संलग्न भएकाहरू आज पहिलो चरणमा जाँदैछौँ। हामी वीरगञ्ज कृषि कारखाना पुग्छौँ। त्यहाँ पुगेर त्यहाँको वस्तुस्थितिहरू के छ, कस्तो छ मेसिनहरू, महावीर पुनज्यूले अथवा राज्यले त्यसलाई कसरी सञ्चालन गर्न आँटेको छ, पहिला कस्तो थियो, के थियो, त्यो सबै हामी अध्ययन गरेर आउँछौँ।
पहिलोचोटि जाँदै हुनुहुन्छ,
हजुर, वीरगञ्ज त्यो औजार कारखाना पहिलोचोटि हो।
यति धेरै उत्साहित किन हुनुभयो त्यो बेला?
उत्साहित हुनको लागि चाहिँ तपाईँको मैले भिडियोमा पनि हेरेको थिएँ त्यो औजार कारखानाको। अब अहिले चाहिँ आफै पनि जाँदैछौँ र पुस्तक त्यही कारखानाको लागि हामीले पुस्तकहरू पनि बिक्री गर्न सहयोग गऱ्यौँ। अनि अब तपाईँको त्यो कारखाना चाहिँ मैले जानेसम्म चाहिँ तपाईँको त्यहाँ धेरै राम्रो राम्रो कुराहरू एउटा ब्रान्ड नै उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुरो मैले बुझेको छु। देखेअनुसार सुनेअनुसार चाहिँ मानौँ न, अब ब्रान्ड भन्नाले अब तपाईँको मेसिनरी औजारको गियरहरूदेखि लिएर तपाईँको त्यसको त्यसलाई चाहिने जति अब एउटा डाई नै राखेर डाईबाटै तपाईँको जुनसुकै आकारको सामानहरू पनि उत्पादन हुँदो रहेछ। अब कृषिलाई चाहिने औजारहरू, ट्र्याक्टरको सामानहरूदेखि लिएर ब्यारिङहरू, हलोहरू त्यस्तोहरू उत्पादन हुँदो रहेछ। अब त्यो तपाईँको सञ्चालन गर्न सकियो भने पहिला बन्द भएका अरू कारखानाहरू पनि तपाईँको सञ्चालनमा आयो भने नेपाल चाहिँ परनिर्भर हुँदैन थियो भन्ने कुराहरू
कतिको उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छौँ। अब त्यो बारेमा अब हामी त्यहाँ गएपछि धेरै धेरै कुराहरू सिक्छौँ, जान्दछौँ, देख्छौँ, एकदमै उत्साहित छौँ।
सरकारको माताहातमा रहेको सरकारी कृषि औजार कारखाना होइन, यति बेला बन्द छ, त्यसलाई पुनः सञ्चालन गर्नको लागि डाक्टर महावीर पुन आफ्नो आत्मकथा लिएर देश दौडामा हुनुहुन्छ उहाँ होइन।
हजुर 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 अब
उहाँले भन्नुहुन्छ यो सन्देश पनि छ भनेर भन्नुहुन्छ,
हजुर
के त्यस्तो सन्देश होला?
त्यो सन्देश भनेको तपाईँको हामी सरकार सरकार भन्छौँ होइन, सरकार भनेको को हो त? जनता नै हो। उहाँले बुझ्नुभएको, उहाँले बुझाउन खोज्नु भएको, हामी जनतै जागरुक भयौँ भने सरकार त अटोमेटिकली राम्रो हुने हो। सरकार भनेकै जनता हो, जनताले नै गर्नुपर्छ भन्ने सन्देश चाहिँ उहाँले प्रवाह गर्न खोज्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। अब सरकार भनेर कुनै अमुक चिज अमुक संस्था होइन, जनता जागरुक भएपछि त्यही जनताबाटै जाने व्यक्तिहरू मिलेर संयन्त्र मिलेर सरकार बन्ने हो।
अब सरकारले चलाउन नसकिरहेको त्यस्तो कारखाना डाक्टर महावीर पुनले चलाउन सक्नु होला त भन्ने प्रश्न पनि छ।
अब हजुर त्यो किन नसक्नु, त्यत्रो त्यत्रो ठुल्ठुलो आन्दोलनहरू गर्न सक्ने जनताले एउटा कारखाना त के 10वटा कारखाना, 20वटा कारखाना, सयौँ हजारौँ कारखाना चलाउन सक्छ, तर जागरुक हुनु पर्यो, गर्नुपर्छ भन्ने भावना हुनु पर्यो। हामीले नै गर्ने हो, जनताले नै गर्ने हो भन्ने कुरो चाहिँ सबैको मानसपटलमा छिर्नु पर्यो। सरकारले गरेन भन्छ, अब सरकारले गरेन भनेको सरकार को त? जनतै त हो नि। जनता जागरुक भएपछि जनताले कुरो बुझेपछि हुने हो नि त। अब र त्यो गर्दै गर्दा आजको हाम्रो यो भ्रमणको उद्देश्य चाहिँ अब त्यसरी कारखानाहरू छन्, नेपालका कारखानाहरू चलिरहेछन्, सरकारी कारखानाहरू चलिरहेछन्, जनताले पनि गएर बुझेर खबरदारी गर्न सक्नुपर्छ भन्ने कुरा पनि हो आजको भ्रमणको सन्देश।
धराने जनताले महावीर पुनको आत्मकथा किताब धेरै नै किन्नुभयो होइन।
हजुर
त्यो किताब किनेको पैसा चाहिँ सही ठाउँमा जाँदैछ कि छैन, त्यहाँ कसरी चाहिँ त्यो पैसा चाहिँ त्यहाँ प्रयोग हुन्छ भन्ने विषयमा पनि हेर्न पनि चाहनु भएको होला, सायद सबैको एउटा चासोको विषय पनि होला।
हजुर हजुर ओ हो, त्यो हामीलाई चाहिँ पूर्ण रूपमा विश्वास छ सही ठाउँमै जान्छ भन्ने कुरो। र अब हामी गएर हेरेर आफ्नै आँखाले देखेपछि हामीले अरूलाई पनि भन्न बताउन सक्छौँ नि त, ल हाम्रो पैसा चाहिँ हामीले सहयोग गरेको पैसा चाहिँ राम्रै काममा प्रयोग हुँदैछ भन्ने कुरो हामी बताउन सक्छौँ। अब किताब बेच्दै गर्दाखेरि, किताब बेच्न सहयोग गर्दै गर्दाखेरि हामीले के भनेर कन्भिन्स गर्ने त मान्छेलाई? कन्भिन्स त गर्नु खासै जरुरत छैन महावीर पुन सरको नाम लिने बित्तिकै, तर पनि हामीले बताउँदाखेरि सही ठाउँमा प्रयोग भएको छ कि छैन र भोलि महावीर पुनको सरको चाहिँ तपाईँको उहाँको कार्यकाल त एक दिन न एक दिन त सिद्धिन्छ, त्यसपछि पनि अब तपाईँको उत्तराधिकार हस्तान्तरण गर्न, त्यसलाई सञ्चालन गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरो चाहिँ अहिले नै जनताले बुझ्दै जानुपर्ने आवश्यकता छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी धरानबाट चाहिँ गाईघाटको बजार नजिकै यति बेला हामी छौँ र हामीसँग थुप्रै साथीहरू वीरगञ्जको कृषि औजार कारखानातर्फ चाहिँ हामी उन्मुख भइराखेका छौँ, लागिरहेका छौँ। दर्शक महानुभाव, पक्कै पनि म पनि निकै नै उत्साहित छु त्यो कृषि औजार कारखाना कसरी पुनः सञ्चालन भइराखेको छ भन्ने विषयमा, र हामी सबै नै निकै उत्साहित छौँ। र सरकारले चलाउन नसकेको उक्त कल कारखाना डाक्टर महावीर पुनले कसरी चलाउनु होला त भन्ने विषयमा पनि निकै नै चासोको विषय छ। र त्यस कृषि औजार कारखानालाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ देशव्यापी रूपमा चाहिँ नि चेतनशील आम नागरिकहरू चाहिँ नि लागिराख्नु भएको छ उक्त आत्मकथा किताब किनेर र विविध कारणहरूले चाहिँ नि लागिराख्नु भएको छ। किताब किनेर मात्र होइन, आर्थिक सहयोग दान गरेर हरेक किसिमले चाहिँ नि लागिराखेको अवस्थामा दर्शक महानुभाव, धरानमा तपाईँलाई थाहा छ, आफूले लगाएको सुन खोलेर समेत गहना समेत चाहिँ नि उहाँको ले चाल्नु भएको त्यो अभियान जुन चाहिँ कृषि औजार कारखानाको पुनः सञ्चालन छ, त्यो औजार पुनः सञ्चालन कार्यक्रममा चाहिँ नि सहयोग गरिराख्नु भएको छ। दर्शक महानुभाव, हामी अब वीरगञ्जको कृषि औजार कारखानातर्फ उन्मुख भइराखेका छौँ होइन।
हजुर दाजु, एकदम खुसी छु दाजु।
कतिको उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर,
आज बुढो ह्यान्डसम भएर।
होइन यो यस्तो भयो, पर धरान 4को ढुङ्गेपाकतिर अब श्रम गरिँदैछ, अनि अहिले डाक्टर साहबसँग पनि हिँडिँदैछ।
हजुर
पहिला धरानमा हुँदाखेरि अब बिहानदेखि बेलुकासम्म हिँड्थ्यो, त्यो भएर चाहिँ अनि यसो फुर्सद अलिक टाइम मिलेको थिएन क्या कपाल काट्नुको लागि।
हजुर हजुर
अनि अहिले चाहिँ अब भोलि वीरगन्ज जानुपर्ने। हिजो त मैले कपाल काटेको थिइनँ। हिजो हामी खिर दाई र केबी दाई र म इटरी गएर एक दुई घन्टा इटरीमै पुस्तक बेच्नुतिर लाग्यौँ।
हजुर
अनि त्यहाँदेखि चाहिँ धरान आएर अनि त्यहाँदेखि मात्रै काटेको, फुर्सद भएको। फुर्सदै छैन अब अभियानमा हिँडेपछि के कपाल यत्रो हाम्रो अब घरमा पनि ए कपाल काट है कपाल काट भन्थ्यो, अनि हिजो चाहिँ काटिदिएको।
धरानको विकासको निमित्त चाहिँ त्यहाँको माटोसँग ढुङ्गासँग होइन लुटपुटिराख्ने एउटा भूपाल राई हो होइन।
हजुर दाइ, हजुर दाइ, अब हजुर अब यसो हो, अब चाहिँ के अरे परिपक्व भइएछ, श्रमदान नगरिकन बानी अब त्यस गर्ने बानी भयो। तर म अहिले कोका पाटो चाहिँ आएको छुइनँ, अब अरूमा चाहिँ यसो श्रमदान चाहिँ गरिरहेको छु।
कतिको आत्मसन्तुष्टि मिल्छ आफूले गरेका ती श्रमहरू जहाँ गरिराख्नु भएको छ होइन।
हजुर एकदम ह्याप्पी चाहिँ। अब यस्तो हो, अब हामीले गरेको ठाउँमा अब गल्तीहरू होइन के कस्तो छ सुझावहरू अब राम्रै दिनुहुन्छ होइन, तर एकदम एक्साइटेड। हजुर
पक्कै पनि हामी डाक्टर महावीर पुनले पुनः सञ्चालन ल्याउनु भएको कृषि औजार कारखाना वीरगञ्ज जाँदैछौँ होइन।
हजुर दाइ, हजुर एकदम एक्साइटेड हो दाइ।
निकै नै एक्साइटेड छौँ हामी।
अब मैले चाहिँ अब पहिला सुनेको मात्रै थिएँ, अब आज गएर चाहिँ एक्सपिरियन्स गर्नु।
हजुर हजुर, यो मौका कसरी मिलिराखेको छ?
यो मौका चाहिँ हाम्रो बेसी क्रेडिट भनेको केबी दाईलाई जान्छ होइन। केबी दाईले चाहिँ अब यसो के अरे जानुपर्छ है भन्ने चाहिँ भयो। नभए अरू पहिला म जोडेको भने केबी दाई भयो, अनि यो हाम्रो पूर्ण सर छ। पूर्ण सर हुँदाखेरि हामी भान्चोकमा चाहिँ पुस्तक बेच्थ्यौँ क्या पहिला, हाम्रो डाक्टर साहब आउनु नहुँदाखेरि 2 वर्ष अगाडिको कुरा। त्यहाँदेखि चाहिँ यो वर्ष चाहिँ अब डाक्टर साहब खुद आउनु भएर चाहिँ अनि त्यसरी लागि परेको हुँदैन।
उहाँ जस्तो महान व्यक्तिसँग हामी जोड्न पाएका छौँ, जोडिन पाएका छौँ होइन।
है एकदम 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 हजुर
त्यो हिसाबले नै आजको यो अवसर मिलेको छ होइन।
हजुर त्यो अवसर उता वीरगन्ज कारखाना छ अरे जानुपर्छ है भनेर केबी दाइले भन्नुभएको थियो, मैले हुन्छ भन्दै त्यो अब किनकि अब हामी केबी दाइसँग नै अभियानबाटै चिनजान भएको र हाम्रो चाहिँ गाउँ चाहिँ सतीसाले याङशिला।
त्यही भएर त्यसको थ्रुबाट पनि चिनजान थियो दाइसँग, त्यही भएर त्यस्तै हो दाइ।
Thank you so much, धेरै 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 धन्यवाद।
ल हस् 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 दाजु हस्।
हामीसँग यति बेला गोपाल राई हुनुहुन्थ्यो। उहाँ चाहिँ अभियन्ता, त्यसै गरी श्रमदाता पनि हुनुहुन्छ। धरानका विकासको निमित्त प्रत्यक्ष रूपमा भौतिक रूपमा श्रमबाट जोडिराख्नु भएको छ दर्शक महानुभाव। हो, पक्कै पनि डाक्टर महावीर पुनले सञ्चालनमा ल्याउनु भएको, पुनः सञ्चालनमा ल्याउनु भएको वीरगञ्जमा रहेको कृषि औजार कारखाना हेर्नको लागि हामी सबैजना निकै नै लालायित छौँ र उत्साहित छौँ, उत्सुकता पनि छौँ दर्शक महानुभाव। उहाँहरूको भनाइ पनि हामीले त्यही खालको चाहिँ यति बेला बुझिरहेका छौँ। उहाँहरूको भनाइहरू उहाँहरूले भनाइ राखिराख्नु भएको अवस्था पनि छ दर्शक महानुभाव। हामी यति बेला पूर्व पश्चिम राजमार्ग यो माथिल्लो बाटो जहाँ चाहिँ चतरा हुँदै गाईघाट हुँदै हिँड्ने जुन चाहिँ बाटोमा यति बेला हामी छौँ भने भर्खरै यहाँ उज्यालो भएको छ। हामी बिहान 4 बजेदेखि नै हामीले हिँडेका थियौँ दर्शक महानुभाव। र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ लगायतका विभिन्न अभियन्ता साथीहरू आजको यो भ्रमण भनौँ होइन, अवलोकनमा चाहिँ यति बेला हामी सरिक भएर हिँडेका छौँ भन्ने दर्शक महानुभाव। दिदी हजुरको नाम?
मेरो नाम देवी तामाङ हो, राई हो होइन।
अनि आज वीरगञ्जको कृषि औजार कारखाना हेर्नको लागि, त्यहाँ पुग्नको लागि कतिको उत्साहित हुनुहुन्छ?
म त धेरै उत्साहित छु नि दाइ।
धेरै उत्साहित हुनुहुन्छ।
पहिला सुरुमा यो हामीले जुन बुक छ नि महावीर पुनको, त्यो बुक चाहिँ मैले सुरुमै यहाँ उहाँले जुन पहिला निकाल्नुभयो अनि भान्चोकमा आएको थियो नि यो हाम्रो अहिलेभन्दा पहिला, त्यति बेला नै मैले किनेर पढेको थिएँ क्या भान्चोकमा देखेर। त्यो चाहिँ मैले सबै उहाँको पढिसकेर चाहिँ मैले कस्तो लाग्थ्यो भने म एकचोटि अवश्य हेर्न जान्छु होइन, उहाँलाई भेट्न पाए हुन्थ्यो, नभए पनि उहाँले अब यो जुन कारखाना सञ्चालन गर्दै हुन्छ नि होइन, त्यो चाहिँ मलाई एकदमै हेर्नु इच्छा थियो क्या।
हजुर
अनि त्यही भएर यहाँ हिजो श्रमदानमा पो यो दिल्ली भाइले भन्नुभयो, दिदी हामी यस्तो यस्तो छ तपाईँ पनि जाने भन्नुभयो क्या।
हजुर,
अनि मैले आफूले निर्णय गरेँ नि, मैले श्रीमानलाई भन्नु पऱ्यो, ड्युटीमा हुनुहुन्छ, जान्छु म हेर्नु भनेर हिँडेको होला।
मान्नुभयो त हजुरको श्रीमान?
मान्नुहुन्छ, जाउँ भन्दाखेरि मान्नुहुन्छ। मलाई पनि उहाँको ड्युटी थियो र मात्रै नभए उहाँ पनि आउनुहुन्थ्यो। मेरो छोराछोरी अनि मेरो घर परिवार फ्यामिलीमा चाहिँ हामी राम्रो कामको लागि चाहिँ हामी सबैले सपोर्ट मान्छेमा सपोर्ट छ कि आउँछ।
छेकपात छैन, छेकखुन छैन।
अघि बिहान पनि त मलाई पुऱ्याउन आउनुभयो त्यहाँ होइन। हाम्रो त्यस्तो छेकबार छैन, राम्रो कामलाई हामी सपोर्ट गर्ने हाम्रो फ्यामिलीको बानी छ भनौँ न। अहिले मेरो नानीहरू दुइटै बाहिर छ, उनीहरूले पनि भनिरहेको छ क्या राम्रो कामको लागि गर्नुपर्छ, हेर्नुपर्छ, जानुपर्छ, सकेको सहयोग गर्नुपर्छ भन्छ क्या।
डाक्टर महावीर पुनलाई हेर्न र देख्न निकै नै तपाईँ आतुर हुनुहुन्थ्यो, उहाँलाई पनि भेट्नुभयो।
कति इच्छुक थिएँ म त, भेटाएँ ग्रिन टीमा भेटाएर पनि उहाँसँग पनि होइन, मैले तपाईँलाई भेट्न धेरै इच्छा थियो सर, भेट भयो, खुसी लाग्यो भन्ने। बुक पहिला किनेँ हजुरको, पढि पनि सकेँ, फेरि पनि म बुक 18 हजुरसँग फोटो खिच्छु भनेर फोटो पनि छ मसँग।
किन त्यति धेरै तपाईँलाई मन परेको होला
कस्तो होइन यस्तो जस यस्तो लाग्छ मेरो पनि जीवनीसँग कुनै कुराहरू मेल खाएको छ उहाँको।
डाक्टर महावीर पुन?
मैले किताब बुक पढ्दा, उहाँको जीवनी बुक पढ्दा होइन, कति ठाउँमा चाहिँ म भावुक भएर रोएको पनि छु क्या उहाँको बुक पढ्दाखेरि।
उहाँको त्यो जीवनी पढ्दा
उहाँको जीवनी पढ्दा मेरो जीवनीमा पनि मेल खाएको छ क्या कुनै ठाउँमा चाहिँ। त्यो भएको कारणले मलाई चाहिँ एकदमै भेट्नु पनि इच्छा थियो, होइन, भेट्नु मन थियो, खुसी भयो। अनि अहिले म यसरी हामी यसरी जानु नपाएको भए पनि, म फ्यामिली भए पनि यसरी केटाकेटीहरू लगेर हामी एकचोटि चाहिँ जान्छु भन्ने मेरो इच्छा थियो क्या।
आज त्यो पुरा गर्दै हुनुहुन्छ।
आज पुरा भयो, भगवान्ले साथ दिएको जस्तै लाग्छ, कति खुसी लाग्छ नि मलाई।
धरानको विकासको निमित्त, श्रमदानको निमित्त यति धेरै लागिराख्नु भएको छ तपाईँहरू होइन, त्यसको प्रतिफलहरू, त्यसको रिजल्टहरू होइन, राम्रो आइ पनि राखेको छ होइन, सन्तुष्टि हुनुहुन्छ नि त्यसमा पनि?
हजुर हजुर हो, हजुर हो, धेरै सन्तुष्टि भए। अझै यस्तै हामीले यस्तो हाम्रो यहाँले हाम्रो मेयर साहब हुनुहुन्छ अहिले होइन, उहाँ जस्तो मेयर साहब हामीले म जस अहिले 51 वर्ष लागेँ होइन। म धरानमै हुर्केको बच्चा हो, धरानमै पढेको बच्चा हो होइन। त्यति धेरै त पढ्न सकिनँ र पनि अब अहिलेसम्म हामीले मेयर चाहिँ यस्तो हामीले मेयर भेटाएको थिएनौँ, अहिले हामीले पायौँ जुन अहिले पाएको छौँ। उहाँ जस्तो नेता चाहिँ हामीले होइन अहिले डक्टर महावीर पुनहरू, अहिले यहाँ हाम्रो मेयर साहबहरू अब धेरैजना हुनुहुन्छ नि यस्तो। मैले उहाँहरूलाई देखेर कति आत्मादेखि लाग्छ कि उहाँहरूले चाहिँ कति धेरै देशको लागि होइन, आफ्नो देशको लागि चाहिँ गर्नुभएको छ। आफ्नो मनदेखि कति कुराहरूमा डक्टर महावीर पुनले हेर्नुहोस् त कपडा नचेन्ज गर्नुभएको छ हाम्रो मेयर साहबहरू होइन। यस्तै अब अरू अरू हुनुहुन्छ धेरै, उहाँहरूले कति आफ्नो देशको लागि गरिरहनु भएको छ। एकदमै खुसी लाग्छ क्या भाइ, हामीलाई पनि सकेको साथ सहयोग हामीले गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ।